नमस्कार, आज हामी नेगेटिभ फर्म पढ्छौँ भनेर अस्ति हामीले भनेका छौँ होइन। अस्ति हामीले भर्बको सामान्यतया पास्ट फर्महरू सम्म हेरिसकेका छौँ र आज हामी नेगेटिभ हेर्छौँ। कुनै पनि भर्बलाई चाहिँ हामीले कसरी नेगेटिभमा लान्छौँ त भन्ने विषयमा कुरा गर्छौँ। अस्ति हामीले पास्ट टेन्सलाई हामीले दुईटामा हेऱ्यौँ नि, एउटा मासलाई चाहिँ मासिता बनायौँ अनि त्यस्तै गरी त्यसलाई चाहिँ ताके भनेर हामीले छुट्टै सामान्यतया बोलीचालीको भाषामा प्रयोग गरिने चाहिँ छोटोमा त्यसलाई चाहिँ पछाडिपट्टि ता मात्रै थपेर चाहिँ ग्रुप 1 छ भने चाहिँ तपाईँको के लेख्यौँ त भन्दा त्यो एउटा नियम हामीले लेखेका थियौँ, त्यो नियममा रहेर एकीमासको इत्ता भयो, नोमीमासको नोन्दा भयो होइन। त्यो नियम तपाईँहरूले पक्कै पनि याद गर्नुभयो होला। र त्यस्तै गरी ग्रुप 2मा के थियो, ग्रुप 2मा भन्दा चाहिँ मासलाई हटाइदिने र ता जोडिदिने होइन। त्यस्तै गरी ग्रुप 3मा पनि मासलाई हटाएर ता थपिदिने भनेर भनेका थियौँ। र आज हामी नेगेटिभमा छौँ। नेगेटिभ पनि त्यस्तै गरी दुईवटा छन्। दुईवटा छन् भन्दा पनि एउटा सामान्यतयामा के भन्ने त्यसलाई एउटा आदरार्थी नै भनौँ, जसरी हामीले ताबे मास्ता नोमी मास्तावाला पढेका थियौँ त्यस्तै खालको। र अर्को चाहिँ सामान्यतया आफ्नो साथीभाइ इष्टमित्र घरभित्र अथवा आफूभन्दा जुनियरसँग बोल्ने गरी प्लस यो ग्रामरको विभिन्न प्याटर्नहरूमा ट्रिट गर्ने बेलामा अलिकति सहयोग हुने टाइपको अर्को एउटा फर्म भन्दा पनि त्यही नाइके भनिन्छ होइन। नेगेटिभको चाहिँ यसलाई हामी नाइके भनेर भन्छौँ, नाइके भनेर भन्छौँ। अब यसलाई चाहिँ के छ त भन्दाखेरि भर्ब 1, भर्ब 2, भर्ब 3 जति पनि छ सबैलाई जस्तो इकिमास यो भर्ब 1 भयो होइन, ताबेमास भर्ब 2 भयो होइन, सिमास र किमास भर्ब 3 भयो होइन। एकदमै सजिलो छ। भर्बको पछाडिको मासलाई हटाउने र मासेन जोडिदिने, एकदमै सजिलो। अथवा भनौँ जुन यो पछाडिपट्टि मास रहेको छ यो मासलाई हटाएर मासेन जोडिदिने भने पनि भयो, अथवा यो मासलाई मासेनमा बदल्ने अर मासलाई मासेनमा बदल्ने। के हुने भयो त? इकिमास इकिमासेन, मास हटायौँ मासेनलाई जोड्यौँ अथवा मासलाई मासेनमा बदल्यौँ। ताबे मास छ ताबे मास। त्यस्तै गरी सिमास र किमास ग्रुप 3 को छ, जुन चाहिँ सिमासको हुने भयो। सिमासको मास हटाउने सीमा मासेन जोडिदिने, किमासको मास हटाउने किमा मासेन जोडिदिने, किमासेन। एकदमै सजिलो। मासलाई झिक्दिने मासेनलाई जोडिदिने अथवा मासलाई मासेनमा बदल्ने। अन्य थुप्रै भर्बहरू खोजेर तपाईँहरूले यसरी चेन्ज गर्नु होला। यो एकदमै सजिलो यो। अब अर्को छ जुन अघि मैले भनेको छु सर्टकटवाला नाइके, त्यसमा चाहिँ त्यो ग्रुप 1 को भर्बमा अलिकति सानो विशेषता छ। ग्रुप 1 को भर्ब भनेको कस्तो छ भन्दा जस्तो इमास भयो, हामीले यसलाई रुट भर्बमा इउ भन्यौँ होइन। हामी यो ग्रुप 1 मा चाहिँ के गर्छौँ त भन्दा म यहाँ लेखिदिन्छु सर र मासलाई हटाउने एक नम्बर, अब यसैलाई हेरौँ, ई मासलाई हेरौँ है त। ई मासको मासलाई हटाउने के भयो? ई भयो। दुई नम्बरमा जाउँ। अब पछाडिको ई साउन्डलाई आ साउन्डमा बदल्ने। बदल्ने। अब यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँ हामीले के भन्यौँ भन्दा पछाडिको ई साउन्डलाई आ साउन्डमा बदल्ने भन्यौँ। अब जस्तै यहाँनिर हाम्रो ई मास लेखेको छौँ, त्यो भएर ई को पछाडिको साउन्ड चाहिँ के हो त? आ हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भन्दा यो हुँदैन। ई को केसमा चाहिँ जहिले पनि एउटा स्पेसल ट्रिट हुन्छ, जहिले पनि ई को आ साउन्डमा बदल्नु पर्यो यदि यसरी नाइकेमा लानको लागि भन्ने चाहिँ हामीले वामा लान्छौँ है त। ईलाई चाहिँ जहिले पनि यो ट्रिट गर्दाखेरि हामी वामा लान्छौँ। त्यस्तै गरी अर्को 3 नम्बरमा रहेको छ। माथि ईलाई हामीले वामा लग्यौँ भएपछि के भयो त? ई वा हुने भयो, पछाडि नाइ जोडिदिने, के भयो त? इवा नाइ, हैन? यो ई मात्रै भएर अलिकति कन्फ्युजन हुन सक्छ। अर्को एउटा किकिमास भन्ने भाव छ। किकिमास जसको रुट फर्म हुन्छ किकु, हैन? किकिमास भनेको के हो त भन्दा किकु भनेको सुन्नु, हैन त? अब यसलाई माथिको फर्मुला हामी लगाएर हेरौँ। मासलाई हटाउने, किकिमासको मासलाई हटाउँदा के हुने भयो? कि भनेको। दुई नम्बरले के भन्यो? पछाडिको ई साउन्डलाई आ साउन्डमा बदल्ने। की को आ साउन्ड के हुन्छ भन्दा का, कि, को, के, को छ नि त काको लाइनमा। की को आ साउन्ड भनेको का हुने भयो। अब यो कि कीलाई कि का बनाउने अनि पछाडि नाइ जोडिदिने भनेर भनेको छु। अब दोस्रो स्टेपमा आउँदा, तेस्रोमा आउँदा के हुने भयो त भन्दा कि का नाइ। यस्तै गरी अब धेरै बनाउन सकियो। सुमिमास, सुमिमास भनेको बस्छु, होइन? कुनै ठाउँमा बस्नु। के भन्यौँ? मास हटाउने सुमी भयो, पछाडिकोलाई आ साउन्डमा लाने सुमा हुने भयो, पछाडिपट्टि नाइ थपिदिने सुमा नाइ। इकिमास, इकी, किलाई कामा लाने इका, पछाडि न थपिदिने इका नाइ। त्यस्तै गरी तपाईँहरूले अन्य ग्रुप 1 को भर्बलाई चाहिँ बनाएर प्रयास गर्नुहोला। ग्रुप 2 को भर्ब, ग्रुप 2 को भर्बमा चाहिँ एकदमै सजिलो छ। ग्रुप 2 आकेमास, हैन, जसको रुट भर्ब आकेरु, आकेरु भनेको खोल्नु, हैन। ग्रुप 2 मा एकदमै सजिलो, मासलाई हटाउने, पछाडि नाइ जोडिदिने, एकदमै सजिलो। आकेमास भयो हैन, आकेमास भयो, आकेमासको मासलाई हटाइदिने आके भयो, आकेको पछाडि नाइ जोडिदिने आके नाइ। खोल्छुको खोल्दिनँ, हैन। सिमेमास, मैले यहाँ मासबाट भनिरहेको छु, तपाईँले रु नै भयो भने सिमेरुमा रु हटाउने भनेर त्यसरी बुझ्दा पनि भयो। सिमेमासको के हुने भयो? सिमेनाई हुने भयो। ताबे मासको के हुने भयो? ताबे नाइ हुने भयो। नागे मासको के हुने भयो? नागे मास भनेको पहिलोचोटि देख्दै हुनुहुन्छ भने नागे मास भनेको फाल्नु है, नागेरू भनेको फाल्नु अथवा हुत्याउनु भन्ने अर्थ हुन्छ। नागे मासको नागे नाइ, होइन? त्यस्तै छ आगे मास। आगे मास भनेको दुईटा आगे मास याद गर्नु। ग्रुप 2 कै दुईटा आगे मास छ। एउटा आगे मास भनेको आगेरू भनेको दिनु हुन्छ भने अर्को आगेरू भनेको चाहिँ फ्राई गर्नुहुन्छ है। जस्तो तेलमा हामीले कुनै पनि कुराहरूलाई फ्राई गर्छौँ नि, त्यो पनि आगेरू हुन्छ। आगे मासको आगे नाइ। यो भयो ग्रुप 2 को नाइके अथवा भनौँ नेगेटिभ फर्म। यसलाई अन्य थुप्रै ग्रुप 2 को भर्बहरू ल्याएर तपाईँले प्र्याक्टिस गर्नुहोला। अब ग्रुप 3 मा जाउँ। हामी सबैलाई थाहा भएको यो सिमास किमास। ग्रुप 3 भनेको आफैमा अलिकति विशेष छ, यसलाई हामीले सम्झनै पर्छ, रट्नै पर्छ, होइन? सिमासलाई अगाडिको हामीले ग्रुप 2 मा जसरी ट्रिट गरेका थियौँ त्यस्तै गरी मास हटाउने, मास हटाउने, नाइ जोड्ने, होइन त? के भनेको? सिनाई भनेको गर्दिन भन्ने भनेको, होइन? किमासको चाहिँ थोरै किमास मात्रै एकदम यो चाहिँ तोकुबेचु स्पेसल विशेष भनौँ। किमासको चाहिँ कोनाई हुन्छ। के त भन्दाखेरि किमासको चाहिँ कोनाई हुन्छ। यो किन हुन्छ, कसरी हुन्छ, के हुन्छ त्यसको पछाडि जाँदैन, यसको कोनाई हुन्छ, कोनाई नै हो, याद गर्ने, रट्ने, सम्झिने। सिमासको चाहिँ सिनाई हुन्छ, किमासको चाहिँ कोनाई हुन्छ, आउँदिन भन्ने अर्थमा हुन्छ, है त। अब हामीले के गर्यौँ त भन्दाखेरि आज छोटोमा हेरौँ। ग्रुप 1 मासको अगाडिको ई साउन्डलाई आमा बदल्ने, आ साउन्डमा चेन्ज गर्ने र नाइ जोड्ने। ई साउन्ड ई भएको खण्डमा भएको बेलामा भने वा हुन्छ भनेर लेख्नुहोस्। ग्रुप 2 मास हटाउने, नाइ जोड्ने, ताबे नाइ, आके नाइ, सिमे नाइ अघि हामीले भन्यौँ। ग्रुप 3 यादै गर्नुहोस्, सिमासको सिनाई, किमासको कोनाई, है त। आज हामीले यति नेगेटिभ फर्मलाई बुझ्यौँ। दुईटा पढेका छौँ, एउटा मासलाई हामीले मासेनमा चेन्ज गर्ने अनि यो अर्को चाहिँ नाइमा चेन्ज गर्ने। यो दुईवटा याद गर्नु होला। धन्यवाद।